नमस्कार। कार्यक्रम राष्ट्रिय अभियान राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी समसामयिक विषयमा अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ।
नमस्ते।
अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो QR कोडमा यहाँहरू उदात्त भावले जोडिनुहुन्छ भन्ने आशा र विश्वासका साथसाथ कार्यक्रम आजको आरम्भ गरौँ। श्याम दाई, आज मङ्सिर 16 गते मङ्गलबार। अब अन्ततोगत्वा नेपाली कङ्ग्रेसको महाधिवेशन निश्चित भयो। हिजो बैठक बसेर निर्णय गरे। बैठक पनि कस्तो भयो त भनेपछि बाहिर प्रेसमा आएको चर्चा अनुसार कुनै बखेडा र कोही कसैले केही बखेडा पनि गरेनन्, आरामसँग सर्वसम्मतिले महाधिवेशन गर्ने प्रस्ताव पारित गर्यो। यतिसम्म हिजो नेपाली कङ्ग्रेसको डेमोक्रेटिक पार्टीको केन्द्रीय समितिको बैठक यतिसम्म कडे कडाउ थियो कि महामन्त्री गगन थापाजीले बोल्न खोज्दाखेरि पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले बोल्ने समय दिनु भएन। त्यसपछि गगन थापाजीले आफ्नो बहस, आफ्नो अभिव्यक्तिको नोट दर्ता गराउनु भयो, केन्द्रीय कार्यालयमा दर्ता गराउनु भयो। र गगन थापा, मूलत गगन थापाजीको कुरा चाहिँ के रह्यो त भनेपछि अहिले चर्चामा आएको अनुसार चलो के त भने मैले नै पहिला प्रस्तावित गरे मिति हो, पहिला नै केन्द्रीय समितिका साथीहरूले बुझिदिएको भए यति 1.5 महिना बेकारको यो समय लम्बिने थिएन, हामी 1.5 महिनाभित्रमा हामीले महाधिवेशन गरिसक्थ्यौँ भन्ने उहाँको गुनासो भयो। र एक प्रकारले अब नेपाली कङ्ग्रेसको चाहिँ पोलिटिक्स सकारात्मक मोडमा गएको भन्ने चाहिँ पर्यवेक्षकहरूले औँल्याएको छ। श्यामदाई, यस विषयमा अलिक चर्चा गरौँ।
अब गगनले त्यो भन्नु स्वाभाविक हो है, तर के छ भने हिजो त्यहाँको प्रवक्ता प्रकाश शरणजीले त्यो प्रेस ब्रिफिङ गर्दाखेरि उहाँले त्यो छिटो छिटो, किनभने यो त स्पिड फास्ट ट्र्याकमा गर्नु परेको छ नि यिनीहरूले, हो कि होइन, गर्दाखेरि यो रकेट स्पिड भयो भनेर मुसुक्क त्यो अङ्ग्रेजीमा भन्छन् स्लाइ स्माइल भन्छन् क्या,
स्लाइडली स्माइलिङ।
त्यो के भन्छन् किर्तेहरूले बोल्छन् नि, काइँयाहरूले मुस्काउँछन् नि, मैले बल्ल यिनीहरूलाई फसाएँ जस्तो किसिमको, त्यस्तो किसिमको भाव थियो क्या उहाँको मुखमा। तर म एउटा चिजमा चाहिँ के विश्वस्त छु भने अगर यो रेगुलर भएन पुसमा भने यिनीहरूले विशेष महाधिवेशन गराउँछ। त्यो चाहिँ अब महाधिवेशन चाहिँ हुन्छ जुनसुकै भए पनि। अब यिनीहरूले अहिलेको प्रविधिलाई, टेक्नोलोजीलाई युज गर्यो भने नहुन सक्ने भन्ने कुरा केही पनि छैन अहिलेको दुनियाँमा। अब कति छिटो गर्छन्, कति यिनीहरूले सिरियसली लिन्छन् संस्थापन पक्षले, त्यसमा निर्भर गर्छ। खास गरी दुईटा महासचिव र अरू पार्टिसिपेन्ट्सहरूको पनि उत्तिकै यसमा सहयोग हुनुपर्छ। गाउँदेखि माथिसम्म सहयोग भने नहुने कुरा भएन। जेसुकै होस्, तर कङ्ग्रेसले एउटा बाटो खोलिदियो, अब पोलिटिकल निकासको लागि बाटो खोलिदियो। हिजो पनि हामीले भने अबको महाअधिवेशनमा व्यक्ति जोसुकै होस् तर दुई खेमाको लडाइँ हुन्छ। एउटा अस्थिरताको आधारमा राजनीति गर्ने र भारत र चाइना लडाउने शक्तिको आडमा एउटा ग्रुपले लड्छ, अर्को नेपालमा शान्ति र स्थिरता ल्याउने र सैद्धान्तिक राजनीति गर्ने गुटको लडाइँ हुन्छ। यो हेर्दाखेरि पार्टीको महाधिवेशन देखिन्छ, तर यो महाधिवेशनको रिजल्टले नेपालको राजनीतिलाई एउटा सकारात्मक या नकारात्मक जस्तो सुकै होस् फाइनल डेस्टिनीमा पुर्याउने किसिमको चाहिँ रोड म्याप चाहिँ यसले कोर्छ। त्यसमा हाम्रा दुईटै छिमेकी र अमेरिकनहरूको सूक्ष्म नजर छ, उनीहरूले डेली यसलाई हेरिराखेको हुन्छ। यसमा हामी नेपाली जनताले पनि सहभागी भएर यिनीहरूलाई उत्साहित गरेर नेपालमा शान्ति र स्थिरता ल्याउनेपट्टि हामी लाग्नुपर्छ र त्यसैमा नेपालको पनि भलो छ।
यो पहिला ओली क्याबिनेटमा सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो र सम्भवतः भदौ 24 गतेको बिहान उहाँको घरबाट नै स्वाहा गरेपछि चाहिँ सर्वत्र स्वाहाको कार्यक्रम सुरु भएको थियो। त्यो व्यक्ति हो भनेको पृथ्वी सुब्बा गुरुङ। हिजो एउटा
उहाँ सञ्चार मन्त्री पनि हुनु
त्यति बेला तत्कालीन सञ्चार मन्त्री पनि हो र हिजो एउटा उहाँकै आफ्नो भातृ सङ्गठन प्रेस चौतारी नामक एउटा झोले पत्रकारहरूको सङ्गठन छ, त्यो सङ्गठनले एउटा कार्यक्रम गरेको थियो। त्यहाँ फेरि उहाँले पुरानै राग अलाप्न थाल्नु भएको छ। नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू पुनः बन्द गरिनुपर्छ भनेर भनेछ। उहाँले त्यो बोलिसकेपछि उहाँको वही पुरानो राग आलाप सुरु भएपछि सामाजिक सञ्जालमा रमाइलो एउटा टिका टिप्पणी चलेको छ। त्यो टिका टिप्पणी के हो त भनेपछि हामीलाई स्याललाई काला सहर पस्छ, एमालेलाई काला सामाजिक सञ्जाल बन्द गर्छ भन्ने चाहिँ चलेको छ। यो कुन किसिमको मेन्टालिटी हो यो एमालेका यो नेताहरूको? यो त्यही सामाजिक सञ्जाल बन्द गर्नका कारणले गर्दाखेरि लाखौँ मान्छे, लाखौँ जेनजी सडकमा उत्रे त्यो दिन र त्यसैलाई डाइभर्सिफाई भएर आगजनी, तोडफोड र गोलीकाण्ड समेत भए। फेरि पनि यही मेन्टालिटी अपनाउँछ। यिनीहरू के अजीर्ण हुन् यिनका विचारधारा? श्याम दाइ,
होइन, त्यो मान्छे जब सन्किन्छ नि है, कसैको के लाग्दैन, त्यस्ता मान्छेलाई लिएर गएर पागलखानामा भर्ती गर्नुपर्छ या रिफर्म सेन्टरहरूमा गर्नुपर्छ। एमालेका नेतृत्व, पुराना नेतृत्वहरू सबै त्यही मनस्थितिमा पुगेको देख्छु म। र अब जसले यस्तो कुरा उठाउँछ यसले मलाई लाग्छ अब आउने केही दिनमा त अब आउँछ नि यिनीहरूको त महाधिवेशन, त्यसमा ओलीजीलाई हराउनको लागि यसले साथ दिन्छ, सहयोग गर्छ जस्तो लाग्छ। तर मैले सुन्दाखेरि अहिले जति यिनीहरूका चाहिँ सदस्यहरू आएका छन्, भोटर्सहरू, भोटर भन्नाले महाधिवेशनका सदस्यहरू, प्रतिनिधिहरू, त्यसमा उनीहरूको बाहुल्य छ भन्ने विचारमा यिनीहरू यस्तो कुरा गरिराखेका छन्।
प्रतिनिधिहरू
यिनीहरू आफ्नो पुरानो जे जे हरकत छ त्यसलाई जस्टिफाई गर्न खोज्छ, त्यो चाहिँ यिनीहरूको अगेन्स्टमा जान्छ। यसले के भएको छ भने हाम्रो यसपालि करिब करिब 1 करोड 90-94 लाख भोटर हुन्छ। त्यसमध्येमा 60-65 खस्दाखेरि पनि करिब करिब 1 करोड 30 लाख भोट खस्छ। 79मा 1 करोड 10-11 लाख खसेको थियो। त्यसैमा कसले अधिक भोट लिन्छ भन्ने कुरा हो। 79को चुनावमा 5 लाख भोट घटेर, पहिलेको चुनावभन्दा 5 लाख भोट घटेर 27 लाखको हाराहारी चाहिँ एमालेको समानुपातिकमा परेको थियो। अघि यसपालि मेरो विचारमा ओलीजी जित्नुभयो भने त्यो भोटरको सङ्ख्या 15-16 लाख फेरि घट्छ, अझ म त 20 लाख घट्छ जस्तो लाग्छ। 6 लाख 7 लाखभन्दा एमाले भोट पाउँदैन। अगर ईश्वरजी या अर्को पक्ष जित्यो भने त्यो चाहिँ 10 लाख 12 लाख जान्छ। भोट यसपालि घट्ने भनेको चाहिँ एमालेको हो।
होइन, एउटा नबुझिने कुरा बाहिर बसेर मानिसहरूले पोलिटिक्समा के छ भनेर त फिडब्याक त कार्यकर्तासित, अर्को विरोधीहरूसित, बुद्धिजीवीहरूसित, न्युट्रालिटी मेन्टेन गर्ने पोलिटिकल इन्ट्रेस्ट भएका ग्रुपसित फिडब्याकहरू त लिने गर्छ नि होइन। अब एमाले एकपछि अर्को चाहिँ तपाईँको ब्याकफायर, उसलाई चाहिँ एकदम सेटब्याक हुने काम बाहेक केही पनि गरिरहेको छैन कि। उदाहरणको लागि अब उहाँले एमाले मधेसमा एउटा प्रदेश प्रमुख थियो, निश्चित अवधिभित्र रहन्थ्यो, काम गर्न पोलिटिक्स खेल्ने ठाउँ थियो, होटलमा शपथ ग्रहण गराएर खोसिदिइहाले, सिद्धिएको, एउटा त्यो ब्याकफायर भयो। अब अर्को ब्याकफायर के भने मुख्यमन्त्री त्यहाँ चाहिँ गऱ्यो। अब हिजो सर्वोच्च अदालतले 73जना सांसदले यो मुख्यमन्त्री नियुक्तिको विरुद्धमा सर्वोच्चमा रिट हालेको थियो।
हिजो सर्वोच्चले बडा रमाइलोको आदेश चाहिँ जारी गरेको छ, 24 घन्टाभित्र विश्वासको मत लिनु भनेर। संविधान त सर्वोच्चले बोल्या हो, आखिरमा गर्नुपर्ने कुरा पनि त्यही हो। भनेपछि एकपछि अर्को ब्याकफायर हुँदा हुँदै पनि यस्ता प्रतिगामी सोच चाहिँ किन एमालेमा राख्छ?
होइन, मान्छेको उहाँहरू के सोच्नुहुन्छ भने विरोध गर्यो नेगेटिभिटीमा उनीहरू पोजिटिभिटी खोज्छ क्या। नेगेटिभ चाल चल्यो भनेदेखि डरले मौकामा आउँछन् या अरू ठाउँ जाने छैन भन्ने यिनीहरूको सोचाइ छ। हिजोको जुन सर्वोच्चको जुन निर्णय हो नि मधेस प्रदेशको विषयमा, त्यसले शेरबहादुरजीलाई 48 घन्टामा चाहिँ प्राइम मिनिस्टर नियुक्त गर्नु, प्रधानमन्त्री नियुक्त गर्नु भन्ने जुन परमादेश जारी गर्यो नि, त्यसको खिल्ली उडाइदियो।
हजुर हजुर।
हेर्नुहोस् न, त्यहाँ पनि शेरबहादुरजीलाई त्यहाँ बहुमत लिएर जानुभएको थियो नि त सर्वोच्चमा, बहुमत सांसदहरूको सिग्नेचर, त्यो बहुमत हाउसमा सिद्ध गर भन्नु पर्थ्यो। यसपालिको यो प्रदेशको चाहिँ जुन निर्णय हो त्यो सही निर्णय हो। अबदेखि मेरो विचारमा सर्वोच्चले भू राजनीति र देशको आन्तरिक राजनीतिलाई ध्यानमा दिएर मात्रै निर्णय गर्छ होला। त्यसको पहिलो एउटा लक्षण हिजोको यसले देखाएको छ। यो चाहिँ राम्रो हो मेरो विचारमा।
अब यही सिलसिलामा अब एमालेको एउटा रणनीति, एउटा चाहिँ तपाईँको चाहिँ उपकरण भनेको अब सर्वोच्च अदालतमा उसले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि निवेदन दिएको छ। अब एउटा अर्को परीक्षण भन्छ, परख भन्छ, परख गर्न बाँकी यही छ। त्यसमा पनि के कन्ट्रोभर्सी बाहिर आएको छ भने एकातिर प्रचण्ड र माधव कुमार नेपालजी भन्नुहुन्छ हामी सबै सल्लाह सम्मति गरेरै सुशीला कार्कीजीलाई चाहिँ सिफारिस गरेर गभर्मेन्ट प्राइम मिनिस्टरको लागि हामीले रेकमेन्डेसन गरे हो, त्यसमा ओलीजीको पनि सहमति थियो भन्ने चाहिँ माधव कुमार नेपालजी र प्रचण्डजीले त सार्वजनिक रूपमा बोलिसक्नुभयो। तर यतातिर आएर सर्वोच्चमा जुन ओलीजीले पठाउनु भएको, केपी शर्मा ओलीजीले पठाउनु भएको लिखित जवाफ छ अथवा त्यसमा तर्क गरिएको छ, त्यसमा के भनेको छ त भनेपछि सुशीला कार्कीलाई आफूले सिफारिस नगरेको उहाँले जिकिर गर्नुभएको छ। तर राष्ट्रपति कार्यालयमा ओलीले पठाएको पत्रमा चाहिँ विषम परिस्थितिमा सबै प्रकारका कदम चाल्न सक्ने संवैधानिक भूमिका प्रयोग गर्न तपाईँ फ्री हुनुहुन्छ भनेर पठाएको छ। भनेपछि अब ओलीजीको एन्ड कम्पनीको एमालेमा यही एउटा अन्तिम हतियार बाँकी छ सर्वोच्च अदालतमा। अब यसलाई हामीले कसरी हेर्ने? यिनका जो डायलेमा भन्छ नि त्यो दुविधाग्रस्त मानसिकताको उपज अब यही एउटा मात्र परीक्षण गर्नु बाँकी छ। सर्वोच्च अदालतले भोलि जे गर्ला त्यो आफ्नो ठाउँ छ।
होइन, यो देखिसक्यो त, जस्तो किसिमको निर्णय उसले दियो नि त हिजो यो मधेस प्रदेशको विषयमा, त्यसैले देखाइदिइहाल्यो नि छनक। उसले राष्ट्रपतिले पठाएको जवाबलाई आधार
होइन, उसले ओलीजीले एक्युज पनि गरेको छ। के भनेर एक्युज गरेको छ भने भन्दा यो जनतालाई जानकारी पनि दिनुपर्छ हाम्रा श्रोता र दर्शकलाई। संवैधानिक प्रक्रिया, आफूले संवैधानिक प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको हो, तर राष्ट्रपति रामचन्द्र पौडेलले गैर संवैधानिक कदम चाल्यो भनेर एक्युज पनि गरेको छ राष्ट्रपतिलाई। आफू चाहिँ हेलिकप्टर चढेर भाग्ने।
तर होइन, त्यो मात्रै होइन, त्यसपछिको उहाँ गुन्डुमा गइसकेपछि प्रेसहरूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ त्यो त भिडियो त छ नि त, त्यसमा के भन्नुभएको छ भने मैले सदनभन्दा बाहिरको व्यक्तिलाई पनि संवैधानिक तरिकाले तपाईँले नियुक्त गर्नु मिल्छ भनेर मैले सिफारिस गरेको हो, सुशीलाजीको नाम लेखेको चाहिँ होइन, तर सुशीलाजीको नाम मलाई प्रस्ताव गर्दाखेरि मैले सहमति जनाएको भनेर त भनेको, त्यो बाइट त छँदैछ नि। यो कस्तो हो भन्नुहुन्छ भने नि, यो मान्छे त्यो आगोमा तपाईँ जब बनफायर गर्नुहुन्छ नि बाहिर जङ्गलतिर, हो कि होइन, त्यो जब आगोको लपेट आउँछ नि, फ्लेम माथि आउँछ नि, त्यहाँ भएका जङ्गलभरिका चाहिँ किरा फटेङ्ग्राहरू आएर त्यो आगोमा हुम्मिन्छ, हो कि होइन?
हजुर हजुर, हो हो हो,
ती सबैलाई थाहा छ कि आगोमा गएपछि हामी डढेर मर्छौँ भनेर त थाहा छ नि त, किनभने आफूभन्दा पहिलो त गएर मरेकै देख्छन् नि, उनीहरूसँग पनि त आँखा त छ नि।
हजुर हजुर,
त्यही पनि मेस्मराइज भन्छ क्या, के भन्छ होइन नेपालीमा के भन्छ, मोहित सम्मोहित भएर त्यहाँ जान्छ भनेको।
मेसमेराइज।
यो जब दिमाग सन्किन्छ नि त्यो एकोहोरो भएर त्यहाँ जान्छ। मलाई लाग्छ यिनीहरूको दिमाग चाहिँ त्यो स्टेजमा पुगिसक्यो। यिनीहरू एउटा चिजलाई बाहेक अर्को चिजलाई हेर्दैन। त्यो के हो भने म नै सही हो, म नै सबै सर्वे सर्वा हो भन्ने जुन चिज छ। त्यसैले मैले भने नि यसपालि ओलीजीको नेतृत्वमा एमाले चुनावमा गयो भनेदेखि उसको 20 लाखभन्दा कम भोट घट्दैन, किनभने मान्छेले निकास खोजेको छ, ओली खोजेको होइन। मान्छेले जनताले यहाँ स्थिरता खोजेको छ, कुनै पार्टीको नेता खोजेको होइन। यहाँ शान्ति खोजेको छ, यहाँ प्रगति खोजेको छ। यहाँ 21औं सदीको टेक्नोलोजी यिनीहरूले रोकेको हुनाले अघि तपाईँले पृथ्वी सुब्बाको कुरा गर्नुभयो नि, अझ त्यही रोक्न खोज्दैछ।
हजुर।
त्यही 21औं सदीको टेक्नोलोजी नपाएको रोकिदिएको हुनाले यङ जेनेरेसनले भित्ता फोडिदिएको हो नि। यो त यिनीहरूको बार फोरेर चाहिँ अगाडि बढेको हो नि, सरकार भट्काएको हो नि त, हो कि होइन? ड्याम पानीले फोडेर पानी बाहिर निक्लेको हो नि। अझै यो बुझ्दैनन् भनेदेखि यो कुरा कङ्ग्रेसले पनि अब महाअधिवेशन अगाडि जाँदैछ। यो जेनेरेसनले 21st सेन्चुरीको टेक्नोलोजी बन्द गर्ने सिस्टमलाई तोडेको हो, व्यक्ति र पार्टीलाई तोडेको होइन। त्यो चाहिँ सबैले बुझ्नुपर्छ।
अब खैर एमालेको मती दशा र अवस्था यस्तै हो, भोलि पर्सि परीक्षण हुँदै जाला, जनताले बुझ्दै जाला, होइन श्याम दाइ? अब अर्को एउटा आज चर्चा गर्नुपर्ने कुरा के छ भने यो आजभन्दा करिब करिब 12 वर्ष अगाडि जुन बेला कल्याण श्रेष्ठजी चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ र अर्को एकजना हेडेड न्यायाधीशज्यूले यो जनताले ब्यालेटमा राइट टु रिजेक्ट अथवा नो भोटको जो कन्सेप्ट छ नि, त्यसलाई चाहिँ यहाँ हामी कहाँ चाहिँ राइट टु रिजेक्ट भन्नेमा चाहिँ राखेको छ।
नो भोट सिस्टम।
त्यो बनाउनु, कानुन बनाउनु भनेर सर्वोच्चले आजभन्दा 12 वर्ष अगाडि नै तपाईँको चाहिँ आदेश, गभर्मेन्टको नाममा आदेश दिएको थियो। तर यी मिलीभगत राजनीतिक दलकाहरूले चाहिँ आफ्नो पपुलारिटीको परीक्षण हुन्छ, त्यसबाट आफ्नो क्यान्डिडेटको चाहिँ चुनावको बेलामा आफ्नो उम्मेदवारको परीक्षण हुन्छ र जनताले सही परीक्षण गर्छ र जनताले चाहिँ नकारात्मक भाव व्यक्त गर्न सक्छ भन्ने भावनाले, कलुषित भावनाले ग्रसित भएर त्यो कानुन अगाडि नै बढाएन, जस्ताको तस्तै भइसक्यो। 12 वर्ष जहाँको त्यो फ्याँके ढुङ्गो जहाँ गयो त्यहीँ बसिरहेको थियो। तर अब चाहिँ अहिले निर्वाचन आयोग र सरकारको सहकार्यमा अब राइट टु रिजेक्ट अथवा नो भोटको चाहिँ अब अध्यादेश ल्याउने भन्ने चाहिँ पहल सुरु भएको छ भन्ने नेपाली प्रेसमा चर्चा भएको छ। श्याम दाइ, यो डेमोक्रेटिक सोसाइटीमा डेमोक्रेटिक यो एक्सर्साइज एप्लाई गर्नेको हिसाबमा त यो त महत्त्वपूर्ण कडीको रूपमा लिइन्छ। यसलाई कसरी हेर्ने हामीले, कसरी बुझाउने जनतालाई?
हेर्नुहोस्, चुनाव भनेको आफ्नो मत प्रकट गरेर 5 वर्षको लागि हामीले त्यहाँ हाम्रो लागि शासन गर्न पठाएको हो क्या, शासन चलाउन पठाएको, उनीहरूको लागि आफ्नो लागि शासन होइन, जनताको सुविधा र के अरे सहुलियत जुन चाहिँ हो त्यसको लागि उनीहरूले आफ्नो प्रतिनिधि पठाएको। यो डेमोक्रेसीमा यसलाई बाइकट गर्नु या निषेध गर्नु त्यो ठिक होइन। तर किन नो भोट राखेको हुन्छ भनेदेखि जुन नेतृत्व
होइन, बिचमा मैले बिचमा रोकेँ। जाली फटा एउटा चाहिँ भनौँ न एबिसिडी, कसैको नाम नलिउँ, एबिसिडी क्रिमिनल ब्याकग्राउन्डको क्यान्डिडेट दियो भने मैले त्यसलाई बाध्यपूर्वक किन भोट हाल्ने? मैले त त्यहाँ राइट टु रिजेक्ट गर्न पाउनु पऱ्यो नि।
होइन, त्यो मात्रै क्यान्डिडेट त हुँदैन नि, अर्को क्यान्डिडेट पनि हुन्छ नि त। एउटा पोस्टमा तपाईँलाई निर्विरोध त हुँदैन, त्यसपछि त चुनावमै जाँदैन, तर अर्कोलाई दिन्छ। जस्तो 79 सालको चुनावमा रवि लामिछानेको पार्टीलाई भोट त्यसको पपुल्यारिटी या त्यसले काम गर्छ भनेर दिएको होइन नि, त्यो हामीहरूले नो भोट सिस्टम नभएको हुनाले अर्कोलाई दिएको, रिसले दिएको। नानी मैयाको पनि कुरा त्यही हो नि त पञ्चायत टाइममा अघि।
हो हो
तर नो भोट सिस्टम कस्तो बेलामा चाहिँ जरुरी छ भने आजको यसपालिको चुनाव नेपालमा किन जरुरी छ भन्नुहुन्छ भने यो चुनाव चाहिँ आन्दोलन पछिको तुरन्त चुनाव हो क्या, आफ्टर इफेक्ट हो। त्यसको उपलब्धिलाई सलिडिफाई या त्यसलाई चाहिँ कायम गर्नको लागि यो चुनाव हो। त्यो चिज त यो चुनावले दिएको छैन। यस्तो बेलामा चुनाव पद्धतिलाई रिजेक्ट गर्ने हो व्यक्तिलाई भन्दा पनि
मेरो आशय पनि त्यही थियो। जस्तो अब अहिले हामीले विगतमा हामीले प्र्याक्टिस गरेको एउटा समानुपातिकमा भोट हाल्थ्यौँ हामीले, एउटा अर्को प्रत्यक्षमा हाल्थ्यौँ। मलाई समानुपातिक पनि सरकार छैन, मलाई प्रत्यक्ष पनि सरकार छैन, मलाई यो निर्वाचन प्रणाली छैन, मैले राइट टु रिजेक्टमा राखिदिनु पाइँदैन र?
हो। तपाईँले प्रणालीलाई यो जुन आधारमा यो चुनाव भइराखेको छ त्यसलाई तपाईँले रिजेक्ट गरेको हो, व्यक्तिलाई रिजेक्ट गरेको होइन। पार्टीलाई रिजेक्ट गर्ने हो भने अर्को पार्टी छ नि त, स्वतन्त्र पार्टी छ नि। 79 सालमा कङ्ग्रेस र एमालेका एउटाको 7 लाख भोट घट्यो कङ्ग्रेसको, 5 लाख भोट एमालेको घट्यो, त्यही 12 लाख भोट स्वतन्त्र पार्टीले पाएको हो कि होइन? होइन, उसले भारतबाट अमेरिकाबाट ल्याएर भोट हालेको त होइन। त्यहाँ गयो क्या रिजेक्सन भोट चाहिँ, असन्तुष्टले त्यहाँ दियो। तर यो चाहिँ के छ भन्नुहुन्छ भने यो जुन आधारले यो चुनाव हुनुपर्ने थियो त्यो आधारले चुनाव नभएको हुनाले यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि त्यो 24 गते भदौको आन्दोलन भएको हो नि त, त्यो फुलफिल गर्दैन। त्यसको लागि नो भोट आवश्यक छ। जसले पनि यो कुरा अगाडि ल्याएर गर्छ यो चाहिँ त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ मेरो विचारमा।
एउटा त्यो नो भोटकै कुराकानी गर्दाखेरि अब मान्छेले राइट टु रिजेक्ट गर्यो, नो भोट गर्यो भने त्यसको अर्थ के लाग्छ भन्ने कुरो चाहिँ कानुनमा व्याख्या गरेको छैन अरे, होइन? त्यहाँ चाहिँ के एउटा गृह मन्त्रालयका अधिकारी नेपाली प्रेसमा अनुसार गृह मन्त्रालयका अधिकारीले के भन्नुहुन्छ त भनेपछि खालि अदालतको फैसलालाई कार्यान्वयन गर्ने गरी राइट टु रिजेक्टलाई निर्वाचनमा सुनिश्चित गर्ने गरी कानुनी रूपमा खुला गर्ने गरी टच मात्र गरिएको छ भन्छ। अब राजनीतिक विश्लेषण गर्ने हो भने त अब विथ ओभरवेल्मिङ चाहिँ तपाईँको धेरै भोट चाहिँ राइट टु रिजेक्टमा आयो भने त त्यसले त अर्थ लाग्छ त।
लाग्छ नि, त्यसको त भोलि केस जान्छ। सपोज मानिलिनुहोस् 1 करोड 30 लाख भोट खस्यो भनौँ न 65 को हिसाबले, हो कि होइन? खस्यो भनेदेखि अगर 65 लाख चाहिँ नो भोट आइदियो भनेदेखि त यो इलेक्सन रिजेक्ट गरेको ठहर छ नि। त्यस बेला त सर्वोच्चले त्यसलाई जस्टिफाई गर्न त मिल्दैन नि त, मिल्छ त? त्यो तपाईँको पोलिटिकल समस्या आउन सक्छ अघि। तर के आउँछ भन्नुहुन्छ भने सपोज 30% 40%ले मात्रै पनि रिजेक्ट गरिदियो, यो सिस्टमलाई रिजेक्ट गर्यो भने नैतिक आधार हुँदैन क्या त्यो हाउसले फङ्सन गर्ने। अर्को आन्दोलनको एउटा ग्राउन्ड तयार हुन्छ। हेर्नुहोस्, त्यो 40%ले चाहिँ रिजेक्ट गरिदियो भनेदेखि त 1,30,000मा 40% भनेको त 52 लाख हुन्छ झाजी। 52 लाख भोटर जो पोटेन्सियल सडक तताउने हुन्छ, पोटेन्सियल सडक तताउने, जो आफ्नो घरबाट गएर बुथमा गएर भोट हाल्ने जाँगर गर्छ, त्यो सडकमा पनि आउँछ।
हजुर,
त्यो साइलेन्ट घरमा बसेको होइन नि। 35% जसले भोट दिँदैन त्यो मात्रै हो घरमा बसेको। त्यसकारण हामीले जुन चिज कुरा उठाइराखेको छ, यो चुनावलाई सार्थक बनाउने हो भने, नेपालमा शान्ति स्थिरता ल्याउने हो र त्यसैको आधारले एउटा दह्रो सरकार दिएर चाहिँ देश अगाडि बढाउने हो भनेदेखि हरेक नेताले सोच्नुपर्ने कुरा के छ भने, तपाईँ भोलि गएर शासन गर्ने ठाउँमा पुग्नुभयो भने तपाईँसँग पुरा अधिकार हुनु पर्यो, जनताको समर्थन हुनु पर्यो। त्यसको लागि यो संविधानमा यो व्यवस्थामा आमूल परिवर्तन आउनु पर्यो। त्यसको मतलब तपाईँलाई संविधानमा संशोधन चाहियो। संविधानमा संशोधन चाहियो भन्ने कुरा त सबैले भनिराखेको छ। ओलीजी आफै भन्दै हुनुहुन्छ 6 पोइन्ट जुन उहाँले प्रस्ताव दिनुभएको थियो गुन्डुबाट, त्यसमा सर्वदलीय बैठक बस्ने, त्यसले पुनर्स्थापित गर्ने सदनलाई, त्यही सदनबाट सर्वदलीय र जेएनजी बसेर संविधान संशोधन गर्ने भनेको त छ नि त। अब संविधान संशोधन गर्ने तिनवटा उपाय छन्। एउटा तपाईँको 2/3 मेजोरिटीले, एउटा आन्दोलनले, आन्दोलन भर्खर 3 महिना अगाडि भयो, त्यसले संविधान संशोधन गरेन अघि। अब 2/3 मेजोरिटी त्यो छैन, त्यो 2/3 मेजोरिटीको लागि तपाईँ चुनावमा जाँदै हुनुहुन्छ। अब त्यसले पनि आउँदैन, किनभनेदेखि तल्लो र माथिल्लो सदन, के अरे माथिल्लो सदन र प्रदेश तपाईँहरूको कब्जामा छैन, त्यसको चुनाव भएको छैन, त त्यो आउने चान्सै भएन। त तेस्रो र सबैभन्दा भ्यालिड चाहिँ जनमत सङ्ग्रह हो। यही सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छ, यिनीहरूले नै लेखेको छ, त त्यसमा किन नजाने? म यति विश्वस्त छु, यसको हल कङ्ग्रेसको नयाँ नेतृत्वले दिन्छ। त्यो दिने गरी आउँछ, त्यो दिने गरी आएन भनेदेखि कङ्ग्रेस पनि नो भोटमा पर्छ। त्यसपछि त नो भोटमा जानुपर्छ भनेर हामीले चाहिँ यो चुनावको कुनै औचित्य छैन, यसले परिवर्तन ल्याउँदैन भनेर हामी सबैले चाहिँ नो भोटमा जानुपर्छ। त्यस बेलामा के गर्छ यो सरकारले, के गर्छ यी नेताहरूले, त्यो हेर्नु चाहिँ जरुरी छ।
अब श्याम दाइ एकैछिन यो चर्चा गरौँ। हाम्रो यो प्रचण्ड र माधव कुमार नेपालजीको 13वटा पार्टी मिलेर बनेको अहिले देशव्यापी रूपमा एकता सन्देश भनेर उहाँहरूले प्रोग्राम लन्च गरिराख्नु भएको छ। त्यही सिलसिलामा हिजो विराटनगर उहाँहरू पुग्नु भएको थियो। विराटनगरको सभाको सिनारियो नेपाली प्रेसमा आएअनुसार कस्तो छ त भनेपछि बोल्दा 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 यति लामो वक्ताहरू बोले कि श्रोताहरूलाई चाहिँ उहाँका आफ्नै कार्यकर्तालाई पनि विरक्त लाएर एकपछि अर्को अर्को पछि अर्को चाहिँ कुर्सी छोडेर आफ्नो गन्तव्यतिर लागे। हुँदा हुँदा माधव कुमार नेपालको बोल्ने पालो आएको थियो। त्यसपछि त माधव कुमार नेपालजी त अब कसलाई सुनाउनु मेरो यो भाषण, कुर्सीलाई सुनाउने, खालि कुर्सीलाई सुनाउने भनेर टिप्पणी पनि गर्नुभयो अरे। अब प्रचण्डजीले के भन्नुभयो अरे माधव कुमार नेपालजीलाई काने खुसी गरेर, अब सबै गइसके अब के गरौँ भनेर भनेर अब एकता सन्देश हेर्नुहोस् है। अब त्यो मात्र होइन, अनि उहाँहरू काठमाडौँबाट फर्कने क्रममा विराटनगर एयरपोर्टमा एकजना बुद्ध एयरबाट काठमाडौँ आउन लागेको एकजना प्यासेन्जर यात्रुले चाहिँ प्रचण्डजीमाथि बरबराएर गाली गलौज गर्नसम्म गरेछ। पछि चाहिँ प्रहरीले ती व्यक्तिलाई पक्राउ पनि गरेछ। पक्राउ गर्दाखेरि ती व्यक्तिले चाहिँ भनिन्छ मादक पदार्थ सेवन गरेछ अरे भनेर चाहिँ भन्यो। अब हालत यस्तो, एकता सन्देशको हालत चाहिँ यस्तो छ भने अब यिनका भोलिको कार्य दशा र दिशा के हुन्छ त श्याम दाइ?
होइन, यिनीहरूको यो कपिल शर्माको कमेडी सो हो, जहाँ तपाईँ लोग्ने मान्छेलाई आइमाईको लुगा लगाएर भद्दा किसिमको जोक गरेर हँसाउन खोज्नुहुन्छ नि, मान्छे वाक्क भइसकेर यिनीहरूलाई रिजेक्ट गरेको किन बुझ्दैन? अझ पनि यिनीहरू हामी नै हौ भनेर भनिराखेको छ, तिमीहरू फटा हौ भनेर त 24 गते सबैले भनिदिइहाल्यो नि। अहिले यो सरकार लिएर आउने, 12 बुँदेलाई फेरि कायम गराउने, फेरि जनताको जुन आन्दोलन थियो त्यसलाई डिस्करेज गरेर त्यसलाई चाहिँ केही होइन भन्ने किसिमको यिनीहरू प्रमाणित गर्न जाँदैछ। त्यसैलाई जनताले रिजेक्ट गरेको। यिनीहरूको त कहीँ पनि मेरो विचारमा 10वटा सिट पनि आउँछ कि आउँदैन। यसपालि प्रचण्ड हार्छन्, ओली लडे ओली हार्छन्, माधव नेपाल त बेपत्तै हुन्छन्। पहिले पनि यस्तो अवस्था नहुँदाखेरि दुई दुई क्षेत्रबाट हारेकै हो नि माधव नेपाल त, हो कि होइन? 79को चुनावमा पनि उनले कङ्ग्रेसको र माओवादीको समर्थन नपाएको भए जित्ने, गठबन्धन नभएको जित्ने पनि थिएनन्।
गठबन्धन
यी हावादारी गफ गरेर हिँड्नेको केही मतलब छैन।
श्याम दाइ हजुर, अब यो अन्तर्राष्ट्रिय प्रसङ्गतिर लागौँ कि भन्ने चाहिँ मेरो सुझाव हो।
अब भन्नुहोस् न, लास्टमा त्यही गरौँ।
रसियाका राष्ट्रपति पुतिन चाहिँ अब यो यही हप्ता, पहिलो हप्ता सम्भवतः 5 डिसेम्बरमा भारतको औपचारिक यात्राको लागि आउँदैछ। एकातिर रसिया युक्रेन वारले एउटा किनारा पाएको छैन, अर्कोतिर जियोपोलिटिक्स तातिराखेको छ, जापान र चीनबीच पनि तनावको अवस्था छ। यस्तो अवस्थामा तपाईँको चाहिँ पुटिन चाहिँ भारत आउन लागेको छ। यसले यो भू राजनीतिमा र विश्व राजनीतिमा चाहिँ यसले के सन्देश दिन खोज्छ, यसले यसको बेनिफिट के होला, यसको एडभान्टेज अथवा यसको डिसएडभान्टेज के होला, अमेरिका भारतको सम्बन्धमा के असर पर्ला। अर्कोतिर आइसिसीको आदेश पनि छ, हालाकि भारत आइसिसीको मेम्बर त होइन, तर उहाँलाई चाहिँ पक्राउ गर्न सक्ने अवस्था छैन। हवाई रुटका विषयमा पनि एकदम चर्चामा आइरहेछ। डाइरेक्ट मस्कोबाट दिल्ली आउने हो कि तासखन्द भएर आउने हो कि अफगानिस्तान काबुल भएर आउने हो कि भन्ने हवाई रुटको विषयमा पनि यो इन्टरनेसनल मिडियामा चर्चा विषय भइरहेछ। यसले चाहिँ समग्रमा भारत र रसियाको बिचको सम्बन्ध चाहिँ निश्चित रूपमा इम्प्रुभ हुन्छ, उहाँहरूको रक्षा सम्झौता पनि होला। तर यो हाम्रो चासो लाग्दो कुरा के छ भने हाम्रो एसियामा र भारतमा आउने भएको हुनाले हाम्रो एसियन पोलिटिक्समा नेपाललाई पनि त्यसको केही न केही त असर पर्छ। यो रसिया र पुटिनको भिजिटलाई अलिकति चर्चा गरौँ।
केही न केही होइन, हामीकामा निर्णायक असर पर्छ। यो हामी कुरा गरिराखेका छौँ। हेर्नु, पुटिन पर्सि आउँदैछन्, भोलि छाडी पर्सि, एक हप्ता अगाडि नै त्यहाँका विशेषज्ञहरू र डिफेन्स चिफहरू आएका छन् भारतमा। उनीहरूले सबै चिजमा केलाएर एउटा सम्झौता पत्र तयार गर्दैछ अघि। र युक्रेन वारको पिस जुन इनिसिएटिभ लिएको थियो 28 पोइन्टको ट्रम्पको जुन थियो, त्यो एक हप्ता अगाडि नै साइन हुनुपर्ने ट्रम्पको भनाइअनुसार। उसले बिहिबारसम्मको टाइम दिएको थियो नि, त्यो भएको छैन हेर्नुहोस्। र ट्रम्प यहाँ के अरे पुटिन आएर फर्किसकेको एक हप्तापछि अमेरिकाको विशेष दूत एउटा रसिया नै छ नि त होइन, ट्रम्पको, त्यो जाँदैछ रसिया। हेर्नुहोस्, अहिले वर्ल्ड पोलिटिक्स पनि जस्तो हाम्रो नेपालको गिजिङ मिजिङ भइराखेको छ नि, त्यस्तै छ जियो पोलिटिक्स पनि। यो यसको चाहिँ एउटा फाइनल डिसिजन चाहिँ भोलि र पर्सिमा पर्सि र नि पर्सिमा हुँदैछ त्यहाँ। यसको मकसद त्यो हो। यसले BRC भनेको भारत, रसिया र चाइनाले लिने फाइनल स्टेपको चाहिँ निर्णय गर्छ। त्यसले जापानलाई कसरी, जापान र चाइनाको यो जुन सङ्घर्ष छ त्यसलाई कसरी साम्य पार्ने, युक्रेनमा BRC को के, यो तिनटै राष्ट्रको के स्ट्यान्ड लिने त्यसैमा निर्भर गर्छ। युक्रेनको सल्युसन पनि न्यू दिल्लीबाटै निक्लिन्छ। हेर्नुहोस्, यति हुने बित्तिकै ट्रम्पको यो वेस्टर्न वर्ल्डको डिप स्टेटको र आतङ्कवादी राष्ट्र र सङ्गठनहरूसँग कुन स्टेप कसरी हामीहरूले फेस गर्ने, यसलाई कसरी चाहिँ एलिमिनेट गरिदिने भन्ने कुरा चाहिँ अस्तिको G20 को जुन डिक्लेरेसन छ त्यसमा दुई तिनवटा चिजमा चाहिँ सबैले संयुक्त एफर्ट गर्ने, कन्ट्री वाइज नगर्ने भनेको छ। त्यो केमा भनेको छ भने एउटा इन्भाइरोमेन्ट, अर्को ड्रग्स, तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आतङ्कवाद। यो तिनवटा चिजमा सबै राष्ट्रहरू एकजुट भएर लड्ने भनेर त्यो डिक्लेरेसन छ। त्यसको पनि फाइनल लाइन अफ एक्सन चाहिँ दिल्लीमा हुँदैछ। त्यो हुने बित्तिकै अस्ति त्यो एउटा लेडीलाई, भारतीय लेडीलाई चाहिँ इन ट्रान्जिट रोकेको थियो नि, त्यसै बेलामा चाइना र भारतले आफ्नो रिलेसनलाई क्लियर गरेको छ। त्यो के क्लियर गरेको छ भने हाम्रो बोर्डरमा शान्ति स्थिरता हुन्जेलसम्म हाम्रो रिलेसन नर्मल रहन्छ। त्यसलाई चाइनिजहरूले पनि इन्डोर्स गरेको छ। जुन अरुणाचल प्रदेशको कुरा आएको छ त्यसलाई स्ट्याटस को भनेको यथास्थितिमै राख्ने, बोर्डर यथास्थितिमा रहने, अर्को कुनै निर्णय नहुन्जेलसम्म र पुल ब्याक गरिसकेको छ। त्यसको लागि मिलिट्री कुरा पनि हुनको लागि पनि यो दिल्लीको मिटिङ जरुरी छ। बोर्डरमा शान्ति र स्थिरता ल्याउनको लागि नेपालमा राजनीतिक शान्ति र स्थिरताको आवश्यकता छ। त्यस कारणले अब जुन चेन्ज आउँछ, जियो पोलिटिक्सको आधारले नेपालमा चेन्ज आउँछ, त्यो नेपालमा शान्ति र स्थिरताको लागि आउँछ। जस्तो सुकै सरकार आओस्, जस्तो सुकै पार्टी आओस्, त्यही आधारले पार्टीहरूमा पनि चेन्ज आउँछ। एकछिनलाई मानिलिनुहोस्, एमालेमा ओलीजी बहिर्गमन भयो पार्टीबाट, होइन, अध्यक्षबाट भन्ने चाहिँ चाइनिजहरूले आउने नयाँ अध्यक्ष र पार्टीको जुन स्ट्रक्चर छ एमालेको त्यसलाई चाहिँ संविधानमा संशोधन गर्नपट्टि प्रेरित गर्छ। पहिलो कुरा त्यो है। कङ्ग्रेसको तपाईँ हेर्दै जानुहोस्, यो मैले अघि नै भनिहालेँ, यो दुईटा शक्ति बिचको लडाइँ हो है। अब कुन शक्ति बलियो छ त्यो हामीले भनिराख्नु पर्दैन। अब कस्ता कस्ता चेहरा आउँछन्, के के मेनिफेस्टो लिएर आउँछन्, उनीहरूको नीति पनि त्यसले पनि स्पष्ट गर्छ। तर 5 तारिक उड्नुभन्दा पहिले नेपालको राजनीति कसरी चाहिँ तय हुन्छ भने बोर्डरमा शान्ति स्थिरता ल्याउनको लागि नेपाल एउटा अहम भूमिका छ। हामी 1100 किलोमिटर भएको हुनाले यी फ्याङ्टाहरू जतिसुकै कराए पनि त्यसैको एउटा नतिजा हुनुपर्छ अहिलेको के अरे देउवाजीको निर्णय, हिजोको कङ्ग्रेसको, त्यो हिजो पनि हामीले गऱ्यौँ। यो हाम्रो बेटरमेन्टकै लागि हुन्छ। स्थिरता र शान्ति नभइकन यङ जेनेरेसन अगाडि बढ्दैन। हामीले यो यङ जेनेरेसनले चाहेको, उनीहरूको त यो क्यारियर डेभलपमेन्ट गर्ने एज हो नि त, उनीहरूलाई 21औँ सदीको फुल फेसिलिटी र सरकारले दिने सपोर्ट टेक्निकल, लजिकल, लजिस्टिकली र फिनान्सियली हामीले दिन सक्नुपर्छ। त्यसमा हाम्रा छिमेकीहरूले मद्दत गर्छन्, त्यसैमा नेपालको भलो छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।